थाहा छ, थाहा छ भन्दैछ। फेरि लुको क्या यस्तो आकाश। नेपाली चलचित्र फुलबारी फागुन 5 गते रिलिज हुँदैछ, संसारभरिको हलहरूमा रिलिज हुँदैछ। त्यसको लागि प्रचार प्रसार गर्नको लागि तपाईँहरू समक्ष हामी आएको हो है। ऊ त्यहाँ दाइरा दिनेहरू, तपाईँहरूभन्दा दाइरा दिनेहरू अलिकति पढेको मान्छे भनेको 11-12 पढ्दै गरेको मान्छेहरू पनि आउनुहुँदैछ क्या। अनि उहाँहरूलाई अलिकति 2 मिनट कुरौँ ल। कतिजनाले चिन्दिनँ भन्नु है। उहाँ चाहिँ हाम्रो गायक हो क्या, हाम्रो फिल्मको। माया रहेछ र त भर रहेछ नि। अब एकदम गर्मी भइरहेछ, गीत हामी पछि गाउँछौँ। हाम्रो काली दाईले गीत गाउनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ काली दाईले जस्तो जस्तो गर्नुहुन्छ त्यस्तै त्यस्तै गर्ने, हामी पानी पार्ने ल, अलि शीतल हुन्छ। हस् ल, काली दाईले काली होइन, हात पहिले यस्तो काली, यस्तो पहिले हात एउटा, हात हेर्नु, कालीको हात हेर्ने, कालीको त्यहीँबाट त्यहीँबाट। ए मेरा बाबुआमा हो। फेरि पानी पार्दैनौँ हामी, फेरि पानी पार्दैनौँ। कालीलाई हेर्नु, तपाईँहरूको हात पनि गर्ने त्यस्तै। अब काली दाईले गरे यस्तो एउटा औँला, एउटा औँलाले काली दाई गर्नु त, म भन्दै जान्छु, काली दाई गर्नु। हेर्नु है, सुन्नु है, सुन्नु है, एकछिन हल्ला नगर्ने। दाई गर्नु स्टार्ट। एउटा औँलाले ट्याक ट्याक, अलिअलि अब दाइ अलिक पानी पर्यो, अब दुईटा औँला अलिक पानी पर्यो, अब तिनटा औँला अलिअलि पर्यो, अब चार औँला, अब पाँचवटा, अब चार, अब तिनटा फेरि भने हाम्रो कुरा सुन्न पाउनुहुन्छ, हामी केही भन्छौँ है। है साथी हो, तपाईँहरू सबैलाई, तपाईँहरू बोल्न बन्द गर्नु भएन भने हामी बोल्दैनौँ, तपाईँहरूले बोल्नु भयो भने हामी बोल्दैनौँ। यहाँ यो विकास बोलेको बोलेछ, विकास चुप लाग्यो। एकचोटि ल मेरो बाबा चुप लाग्ला बाबा। सरले हामीलाई, प्रिन्सिपल सरले हामीलाई खादा लगाएर हामीलाई स्वागत गर्नुहुन्छ, तर हामी चाहिँ तपाईँहरूकोमा आएको होइन। हल्ला नगरिकन मदन गुरुङ सरले हामीलाई खादा लगाएर सम्मान गर्नुहुँदैछ, सरलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ कस्तो मान्छे, एकछिनै साथी हो, खोइ ताली हौ, सरले welcome गरिरहेको छ। हेत्तेरिका। साथीहरू, यस्तो पढ्नु चाहिँ विपिन कार्कीलाई यो फिल्ममा भाइ बहिनीलाई केही भन्दिनँ र हाम्रो फिल्मको बारेमा बोलिदिनको लागि म विपिन भाइलाई यहाँ बोलाउँछु।
नमस्ते सबैजनालाई। तपाईहरुलाई धेरै धेरै धन्यवाद यस्तो घाममा चाहिँ हाम्रो कुरा सुन्नको लागि तपाईहरु बस्दिनु भएको छ। सबै भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हामी किन आएको रे? हो, हाम्रो चाहिँ फुलबारी भन्ने एउटा मुभी चलचित्र फागुन 5 गते चाहिँ विश्वव्यापी संसारभरि नै हाम्रो प्रदर्शन हुँदैछ। त्यो चलचित्र चाहिँ एउटा परिवारको कथा, हरेकको घरको कथा, तपाईहरुको घरको आफ्नै कथा लिएर चाहिँ हामी आउँदैछौँ। यो चाहिँ एकदम विशुद्ध पारिवारिक, एकदम परिवार बसेर हेर्ने एउटा परिवारभित्रको कथा, साना साना परिवारभित्रका राम्रा कुराहरू, परिवारभित्रका नराम्रा कुराहरू, हामीले हाम्रो आफूभन्दा आदर बुवा आमालाई कस्तो खालको व्यवहार गर्नुपर्छ, कस्तो खालको व्यवहार गर्नु हुँदैन भन्ने खालको कुराहरू पनि सिकाउँछ त्यसले। त्यसैले यो फुलबारी चलचित्र आउँदैछ। अब तपाईँहरूले चाहिँ आफ्नो बुवा आमालाई पनि लगेर, आफ्नो साथीहरूलाई पनि लगेर देखाउनुहुन्छ, देखाउनुहोस् भनेर हामी यहाँ आएको हौँ। त्यसैले तपाईँहरूलाई हाम्रो चलचित्र कहिले आउँदैछ अरे? फागुन 5 गते।
फेब्रुअरी 17।
अनि विपिनजी यहाँ आएर पनि भाइ बहिनीलाई निराश गरेर जान्छ, केही त गर्नु पर्यो कि यहाँ।
मलाई चिन्नु भएको छ र?
को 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 के विपिनले के गर्नुहुन्छ? विपिनले के गर्नुहुन्छ?
हल्ला गरे हो हल्ला। म अहिले यस्तो हान्छु यस्तो हान्छु। अब बाबु भाइ बाबु बाबु छोटो गरे 10 मिनट हो, 10 मिनट।
अनि अरू पनि मेरो अरू पनि फिल्महरू हेर्नु भएको छ?
के बोले भाइ? त्यसरी जथाभावी नबोल्नुहोस् न भाइ बहिनीहरू, तपाईँहरू पढ्नु पर्ने होइन तपाईँहरूले। अब फुलबारी चलचित्र हेर्नुपर्छ ल।
ल अनि ल ल ल ल ल ठिक भयो भयो भयो। आमा ए बिस्तारै।
अब सुन्नु त, तपाईँहरू चुप लाग्नुभयो भने पो हाम्रो कुरा सुन्ने त मेरो बाबा। चुप लाग्ने हस्। मैले विपिन दाईलाई पछि फेरि बोलाउँछु। विपिन धेरै धेरै धन्यवाद, विपिन दा बस्न आउँछु। म भाइ बहिनीलाई केही भनिदिनको लागि अनि हाम्रो फिल्मको बारेमा बोलिदिनको लागि चाहिँ म प्रियंका कार्कीलाई बोलाउँछु।
नमस्ते, सन्चै हुनुहुन्छ? घामले पोलिरहेछ छ? Thank you so much. यहाँहरूले यति धेरै, यो सबै भनेको त माया हो नि त होइन? कति धेरै माया दिनुभएको, thank you, thank you so much. हाम्रो चलचित्रको बारेमा सुन्नु भएको छ? को कोले सुन्नु भएको छ? हात उठाउनु त। फुलबारी भन्ने चलचित्र कति कति गतेबाट लाग्छ रे भन्नु त? कुन महिना? फागुन। ल अब सँगै भनौँ त, कहिले? फागुन 5। ल फागुन 5 गते त यहाँहरू स्कुल जानुपर्छ होला, किनभने शुक्रबार हो। तर फागुन 6 गते के हो? शनिबार। स्कुल के हुन्छ? छुट्टी। अनि त्यो दिन कहाँ जानुपर्छ? हलमा फिल्म हेर्न है। Thank you so much यहाँहरूको मायाको लागि।
धन्यवाद प्रियंका। प्रियंकाले सोचे क्या घाममा गर्मी छ अरे, घाममा गर्मी हुन्न, जाडो महिनामा गर्मी हुन्न, गर्मी छ। अब म तपाईँहरूको माझमा हाम्रो गायक दाई कसलाई, काली प्रसादलाई बोलाउँदैछु। काली दाई नमस्कार। पछाडिबाट हात उठाउनुहोस् त, को को हुनुहुन्छ? ऊ त्यहाँ पछाडि कसले देखिरहनु भएको छ? पछाडि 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 पछाडि, खै उतातिर, खै पछाडि। ओके, अब हाम्रो भाइ बहिनीहरूले गीत गाउँछन् है त, सुन्ने हो? कसले गाउँछ यो स्कुलमा सबभन्दा राम्रो गीत गाउने को हो? को हो? को रे?
आउनुहोस् त दर्पण। अनि रञ्जित तामाङ, रञ्जित तामाङ खै त कहाँ हुनुहुन्छ? आउनुहोस् आउनुहोस् आउनुहोस्, रञ्जित तामाङ आउनुहोस् त। खै हाम्रो भाइ खोइ त, खै ए दर्पण, खै रञ्जित तामाङ खै त, आउँदै गर्नुहोस् है त। सबैभन्दा पहिला हाम्रो भाइले नगाउने रे। अब हामी यहाँ रञ्जित तामाङ हो, मोक्ष राणापाल सँग हामी गीत गाउँछौँ र तपाईँहरू पनि सबै सँगै गाउने है त। माया रहेछ र तपाईँ रहेछ नि, अङ्गालो पनि कतै रहेछ नि, माया रहेछ र माया सिक्दै कहिले गाउँदै रहेछ र चढ्दै रहेछ नि, माया रहेछ र अङ्गालो पनि कतै रहेछ। Thank you, दामी दामी दामी, ल भाइ thank you, धन्यवाद काली दाई, धन्यवाद। सुन्नु न, तपाईँहरू जस्तै तपाईँहरूलाई हामीले बोलायौँ है, अनि तपाईँहरू जस्तै साथीहरू अर्को एउटा कलेजमा पनि कुरिरहनु भएको छ क्या हामीलाई है, त्यता टाइममा गइदिनु पर्यो नि होइन कि परेन? पर्यो कि परेन? यस्तो ज्ञानी मान्छेहरू उत्पादन हुन्छ यो स्कुलबाट, यो कलेजबाट क्या। यति ज्ञानी मान्छेहरू चाहिँ मैले देखेको थिइनँ हौ, कति ज्ञानी हो के। विपिन यहाँ पढ्नु पढ्नु लागेको छ, लागेको छैन? पढ्नु मन लागेको छ? विपिन नै पढ्छ अरे यही तपाईँहरूको कलेजमा। प्रियंका पढ्न मन लागेको छ? अरूलाई यस्तो है, एउटा कुरा विपिन दाई र प्रियंकाको चाहिँ गफ हो है। यहाँ पढ्ने मान्छे चाहिँ म बोलाउँदैछु, हेर्नु शिल्पा मास्के, शिल्पा यहाँ हो, ऊ चाहिँ बल्ल पढ्न पढ्न खोज्दैछ है। स्टुडेन्टलाई केही भन्नु प्लिज।
नमस्ते, सन्चै हुनुहुन्छ? धेरै धेरै धन्यवाद हामीलाई यति न्यानो welcome गरिदिनु भएकोमा। मलाई साँच्चीकै पढाउँ पढै लाग्यो तपाईँहरूलाई देखेर चाहिँ। यहाँ म पढ्न आउँछ तपाईँहरूको स्कुल? ल thank you so much. होइन तपाईँहरूलाई अब फुलबारी कहिले आउँदैछ भनेर थाहा छ नि होइन? फागुन ट्रेलर पनि हेर्नुभयो होला होइन? कि हेर्नु भएको छैन? गीत त सुनिहाल्नुभयो। र अब स्याटरडे चाहिँ फागुन 6 गते आफ्नो फ्यामिलीलाई लिएर पक्कै फुलबारी हेर्न जानुहोस् है त। Thank you.
धेरै धेरै धन्यवाद मदन सर, हामीलाई यहाँ आउने मौका दिनुभयो। अनि मैले यहाँ हेरिरहेको छु सरहरूलाई, म्यामहरूलाई, यिनीहरू कतिखेर जान्छन् जस्तो भइसक्यो, किनभने विद्यार्थीहरूले यस्तो गरिरहनु भएको छ होइन, पसिनामा पनि बिचरा म्यामहरू न होइन त भन्नुभएको छ कि, तर अब सकिँदै हुन्थ्यो नि जस्तो भइरहेको छ क्या। उनीहरू चाहिँ घाममा बसिरहनु भएको छ।
अघि त्यत्रो ज्ञानी भनेको फेरि मैले वैज्ञानिक भन्नुपर्छ है। अब पढ्नु नपरे हुन्थ्यो भन्ने मान्यता हो। यिनीहरू यहाँ बसिरह्यो भने पढ्नु पर्दैन भन्ने होला, होइन? हो, तपाईँहरूलाई कस्तो भएको छ नि, सर र म्यामलाई पनि ठिकै हुन्छ, पढाउनु पर्दैन भन्ने भइरह होला के, होइन? हेर साथी हो, तर तपाईँहरू यो भविष्यको कर्णधार र यो मुलुकको भार उठाउनु छ, त्यसकारण पढ्नुपर्छ।